एक नम्बर यो राष्ट्रको हिरो हर्क साम्पाङ, धरानको मेयर, त्यो रगतले जन्माएको हिरो। देशभक्त भनेका ती हुन्। आफ्नो जिल्ला, आफ्नो नगरपालिका श्रम गरेर आफ्नो माटोले यो संसार सिर्जेर संसारमा नाम चलाउन सकेका ती हुन् देशभक्त। 10 औँला जोडेर हर्क साम्पाङ भनेको हाम्रो राष्ट्रको हिरो, सम संस्कृति पार्टी माटो चिन्ह छ, त्यसमा चाहिँ उहाँलाई अगाडि बढाइदिनु होला। एक नम्बर हिरो। दोस्रो नम्बर हिरो भरतपुर नगरपालिकाकी मेयर रेणु दाहाल। तेस्रो नम्बर हिरो गोपी उमाल धनगढीको मेयर हुन्। चौथो नम्बर हिरो अहिले कता कता डुलिरहेछन्, मलाई याद भएन, ल म सरी याद भएन।
बालेन्द्र शाह?
होइन, बालेन्द्र शाह यिनीहरू त सब होइन भनेपछि काम भएका हुन्, चाहिन्छ, तर चाहिनु भन्दा पनि नचाहिनु भइसकेको छ।
यिनीहरू काम भएको व्यक्ति हुन् कि नभएको हुन्? चाहिन्छ। बालेन शाह देशको प्रधानमन्त्री बन्ने भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री कहाँबाट बनन्, कहाँबाट बनन्, कसरी बनन्? प्रधानमन्त्री बन्दाखेरि बालेन शाहले 130 सिटभन्दा माथि घन्टी पार्टीको सिट आउनु पर्यो यो देशमा। आउँछ त?
आउँछ कि आउँदैन बताइदिनुहोस् जनतालाई।
आउँछ त? आउँदैन कदापि।
कदापि आउँदैन।
यो देशमा 2000 यो आउने निर्वाचनमा बहुमत कसैको आउनेवाला छैन।
हामीसँग कुराकानी गर्नका लागि आदरणीय व्यक्तित्व हुनुहुन्छ। सिधै ढिला नगरी यहाँलाई स्वागत गरौँ। स्वागत छ सर, नमस्कार हजुर।
नमस्कार, मेरो विष्णुराज शर्मा, जुम्ला जिल्लाको सिन्जा उपत्यका अनि सिन्जा गाउँपालिका वडा नम्बर 2।
हजुरको परिचयबाट जाउँ न हजुर।
मेरो नाम विष्णुराज शर्मा रिजाल हो।
यता के गर्नुहुन्छ हजुर?
मेरो पेट पाल्ने बाटो, पेट पाल्नको लागि यसो जडीबुटी डुलाएर जडीबुटी बेचेर म मेरो पेट पाल्दैछु। आजको दिनमा नेपाल राष्ट्रमा सुख भनौँ या दुःख भनौँ, निर्वाचन आउँदैछ। यो निर्वाचनतिर जाउँ।
सिधै निर्वाचनतिर जाउँ हामी।
यो निर्वाचन दुःखको निर्वाचन पनि छ। 84मा हुने ठाउँमा यहाँ आइपुग्यो, त्यसको लागि हामीलाई दुःख पनि लाग्छ र एउटा देशले निकास पाओस् भनेर सुख पनि लाग्छ। अनि यो देशको दाजुभाइ दिदीबहिनी तथा मेरो आमा बुवा प्यारा प्यारा जेनजी भाइ बहिनी बच्चाहरूलाई मेरो 10 औँला जोडेर म एउटा अनुरोध गर्छु। देश आज हाम्रो अप्ठ्यारोमा छ, निर्वाचनमा आइरहेछ। निर्वाचनमा धेरै दलहरू आफ्नो आफ्नो मतको लागि आफ्नो आफ्नो प्रशंसा गरेर कुदिरहेका छन्, तर समग्र हिसाबले हेर्दा यो देशमा सत्यता के हो, झुटो के हो, साँचो व्यक्ति कुन हुन्, झुटो व्यक्ति कुन हुन् भनेर यो देशको जनताले अनाज खाएको, दाल भात खाएको, देशमा बसेको देशको नागरिकले छुट्याउन सक्छ है।
साँचो व्यक्ति को हुन् बताइदिनुहोस्।
साँचो व्यक्ति को हुन् छुट्याउन सक्नुहुन्छ। साँचो व्यक्ति म जुम्लीको हिसाबले गर्दा मैले छुट्याएको व्यक्तिहरूको नाम म हजुरको अगाडि भन्न जाँदैछु, होइन?
बताइदिनुहोस् आज।
पूर्वतिर जाँदा हर्क साम्पाङ भनेको यो राष्ट्रको हिरो हुन्। सम सम्प्रीति पार्टी लिएर माटो चिन्ह लिएर उठेका छन्। राष्ट्रभक्त हुन्, राष्ट्रको हिरो हुन्, नगरपालिकाका मेयर पनि हुन्। सम संस्कृति एउटा पार्क पनि बनाएका छन्, धरानलाई खानेपानीको उपलब्ध पनि गराएका छन्। सक्षम मेयर बनेका सम संस्कृति पार्टी हुन्। त्यो पार्टीको मेयर बनेका हर्क साम्पाङ हुन्। उहाँलाई म नमन गर्छु र नमस्कार गर्छु। उहाँ सदा सर्वदाको लागि अगाडि बढन्, मेरो हृदयबाट उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। त्यस पछाडि आएर भरतपुर चितवनकी मेयर रेणु दाहाल यो राष्ट्रको हिरो महिला हुन्। दोस्रो स्विजरल्यान्ड बनाइदिन् भरतपुरलाई, होइन? दुनियाँभरका अफवाह फैलाएर झुटाहरू गएर त्यहाँ प्रचार गरिरहेका छन्। म हात जोड्छु भरतपुर चितवनका दाजुभाइहरूलाई, झुटो अफवाहतिर नजानु होला। अनि रेणु दाहाल भनेकी भरतपुर चितवनकी एउटा जन्मदाता हुन् र विकासकर्ता हुन्।
इमान्दार हुन्, निष्ठ व्यक्ति हुन्, त्यो चाहिँ म भन्न चाहन्छु। त्यस पछाडि गइसकेपछि एउटा पश्चिमतिर गोपी हुमाल भन्ने छन् धनगढीको।
गोपी हुमाल कस्तो खालको व्यक्ति?
उहाँ पनि राम्रो खालको व्यक्ति हुन्, एउटा धनगढीलाई अगाडि बढाइसकेका छन्, राष्ट्रभक्त व्यक्ति हुन्। उहाँलाई पनि म मेरो गैर हृदयबाट सम्मान गर्छु। अन्तिममा आएर राजनीतिको र भोटको कुरो आउँदैछ, चुनाव नजदिक आइरहेछ, 21 गते चुनाव हुँदैछ र कसलाई भोट दिने, कसरी भोट दिने, यो देश त्यस्तो भइरहेछ। आफ्नो आफ्नो उम्मेदवारहरूले भोट मागिरहेछन्, तर भोटको सत्यता त यो देशको मान्छेलाई पच्दैन।
मागिरहेछ,
म पहिलो कुरो भन्न चाहन्छु, यो देश नेताले बिगाडेको होइन, यो देश जनताले पनि बिगाडेको हो।
हो।
यति जनता सक्षम छन् भने सच्चा नेतालाई 5 वर्षीय एक छापे लगाएर सरकार बनाउन दिन्। यदि त्यो सरकारले बनाएन भने अनि त्यो सरकारलाई साइड गरन् र अर्को सरकार ल्याउन्। तर यो देशको जनता सक्षम छैनन्। पागललाई पनि राम्रो भन्छन्, राम्रोलाई पनि नराम्रो भन्छन् यो देशको जनताले। मलाई मेरो मन दुख्छ, मेरो हृदय दुख्छ।
राम्रो व्यक्ति को हुन्?
230 वर्ष पञ्चाहरूले चलाएका हुन् यो देशलाई, अनि 104 वर्ष राणाहरूले यो देशलाई चलाएका हुन्, 240 वर्ष यो देशमा राजाहरूले चलाएका हुन्, हैन? लास्टमा आएर 17,000को रगत बगेर देशमा गणतन्त्र आएको हो। गणतन्त्र आउनेमा 17,000 रगत बगाउनेले यो देशको केही पनि खाएका छैनन्, यो देशको धन खाएका छैनन्, सम्पत्ति खाएका छैनन्, कुनै महल बनाएका छैनन्, कुनै चिल्लो गाडीमा चलेका छैनन्। तर देश परिवर्तन होस् भनेर 17,000ले रगत बगाएका छन्।
तर
त्यही रगतको कारणले आज यो देशमा हिरो जन्माएको छ। त्यो रगतले जन्माएको हिरोको नामहरू म हजुरको अगाडि भन्छु।
बताइदिनुहोस्।
देशभक्त भनेका ती हुन् जो 22 घन्टा यो देशलाई लोड सेडिङ मुक्त हुन्थ्यो, त्यो लोड सेडिङलाई हटाया, त्यो भनेका देशभक्त हुन्।
को हुन् ती
एक नम्बर यो राष्ट्रको हिरो हर्क साम्पाङ, धरानको मेयर, त्यो रगतले जन्माएको हिरो।
संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हिरो हुन्।
संस्कृति पार्टीका अनि हिरो हुन्।
एक नम्बरको हिरो हुन्।
दोस्रो एक नम्बर हिरो। दोस्रो नम्बर हिरो भरतपुर नगरपालिकाकी मेयर रेणु दाहाल। तेस्रो नम्बर हिरो गोपी हुमाल धनगढीको मेयर हुन्। चौथो नम्बर हिरो अहिले कता कता डुलिरहेछन्, अब उसको नाम पनि सायद मलाई थाहा छैन, भोट माग्दै हिँडिरहेछन्, के हो उनको नाम मलाई याद भएन। ल म सरी, याद भएन।
बालेन्द्र शाह।
होइन, बालेन्द्र शाह यिनीहरू त सब होइन भनेपछि काम भएका हुन्, चाहिन्छ, तर चाहिनु भन्दा पनि नचाहिनु भइसकेको छ।
यिनीहरू काम भएको व्यक्ति हुन् कि नभएको हुन्? चाहिन्छ। बालेन शाह देशको प्रधानमन्त्री बन्ने भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री कहाँबाट बनन्, कहाँबाट बनन्, कसरी बनन्? प्रधानमन्त्री बन्दाखेरि बालेन शाहले 130 सिटभन्दा माथि घन्टी पार्टीको सिट आउनु पर्यो यो देशमा। आउँछ त?
आउँछ कि आउँदैन बताइदिनुहोस् जनतालाई।
आउँछ त? आउँदैन कदापि।
कदापि आउँदैन।
यो देशमा 2000 यो आउने निर्वाचनमा बहुमत कसैको आउनेवाला छैन, कुनै पनि पार्टीको आउँदैन, हैन?
कुनै पनि पार्टीको आउँदैन।
तर देश अप्ठ्यारोमा फस्दैछ, हैन? तर यो देशको जनता, यो देशको दिदीबहिनी, यो देशको दाजुभाइहरू यति बुझ्नुहोस्, ललित भनेर पिडिएको, जनजाति भनेर पिडिएको, राई भनेर पिडिएको, लिम्बू भनेर पिडिएको, तामाङ भनेर पिडिएको, मगर भनेर पिडिएको, थारू भनेर पिडिएको, मुस्लिम भनेर पिडिएको, मधेसी भनेर पिडिएको, कर्णालीको दुर्गमको मान्छे भनेर पिडिएको, सबैको अधिकार ल्याउने एउटै जनयुद्ध हो जो 10 वर्षीय जनयुद्ध चढ्यो।
भोट चाहिँ माग्नु भयो यसपालि?
त्यो जनयुद्धले वाक स्वतन्त्रता, मौलिक अधिकार, हर्क साम्पाङलाई जन्माउने त्यो जनयुद्ध हो, कुलमान घिसिङलाई जन्माउने त्यो जनयुद्ध हो, गोपी हमाललाई जन्माउने त्यो जनयुद्ध हो, बालेन शाहलाई जन्माउने त्यो जनयुद्ध हो, अनि रवि लामिछानेलाई जन्माउने त्यो जनयुद्ध हो।
तपाईँको भनाइ।
त्यो जनयुद्धले गर्दा आज देश स्वतन्त्रता भएको, सबैको अधिकार सुनिश्चित भएको। आज गाउँपालिका, नगरपालिका, वडापालिकामा हजुरको दलितको अधिकार हेर्नुहोस्, महिलाको अधिकार हेर्नुहोस्, जनजातिको अधिकार हेर्नुहोस्, पिछडा वर्गको अधिकार हेर्नुहोस्, सबै अधिकार सुनिश्चित गरेर अगाडि बढेको पार्टी नेपालमा तारा हो। तारालाई जन्माएको हर्क साम्पाङ हुन्, यो राष्ट्रको हिरो हुन्। कुलमान घिसिङ यो राष्ट्रको हिरो हुन्, गोपी हमाल यो राष्ट्रको हिरो हुन्। यिनीहरूलाई आउँदो निर्वाचनमा नेपाली दाजुभाइ दिदीबहिनीहरू अत्याधिक बहुमत दियो र यो हिरोलाई पछाडि नपारिदिनु होला भनेर म अनुरोध गर्छु। हर्क साम्पाङलाई अत्याधिक बहुमतले जिताइदिनु होला, कुलमान घिसिङलाई अत्याधिक बहुमतले जिताइदिनु होला। चाहे सायद गोपी हमाल उठेका छैनन्, तर रेणु दाहाललाई अत्याधिक बहुमत दिएर जिताइदिनु होला। र यो राष्ट्र निर्माणकर्ता र गणतन्त्रको नायक र गणतन्त्रलाई अगाडि बढाउने पार्टी को हो भनेर मूल्याङ्कन गरिदिनु होला। मौलिक अधिकार कहाँबाट आएको र बोल्ने स्वतन्त्रता कहाँबाट आएको? यति आज राजाको राज्य हुन्थ्यो भने म एउटा जुम्लाको जडीबुटी बेच्ने मान्छेले काठमाडौँ आएर बोल्न पाउँदैन थिएँ, म अहिले जेल जान्थेँ। यति राजाको राज्य भइदिएको भए आज गणतन्त्र भएको कारणले, मौलिक अधिकार भएको कारणले म बोल्न पाउँछु र सभ्यता बोल्न पाउँछु र आफ्नो अधिकार बोल्न पाउँछु। तर बोल्न पाउँछु भनेर ऐजात कुराहरू, नचाहिने कुराहरू त्यो बोल्ने चाहिँ होइन है मिडियामा, त्यो बोल्ने जानवरले हो, त्यसलाई कडा कारबाही हुनुपर्छ। जो अपराध बोल्छ, नचाहिँदो बोल्छ, त्यसलाई कडा कारबाही हुनुपर्छ। जो सत्यता बोल्छ त्यसको माग हुनुपर्छ, त्यो अगाडि बढ्नुपर्छ। र म यति भन्दै म यहाँ मेरा भाइहरू, मिडिया कर्मीहरू भाइहरूलाई म धन्यवाद दिँदै, उहाँ सत्यको एजेन्डामा हुनुहुन्छ, उहाँ निष्पक्षता हुनुहुन्छ। कुनै घुसखोरी मिडिया होइन यो, कुनै अपराधी मिडिया होइन यो, कुनै दलाल मिडिया होइन यो। यो सामान्य एउटा भाइहरूको आफ्नो गरिखाने बाटो हो। यो बाटोमा आएर मैले बोल्न पाउँदा म धन्यवाद दिँदै म अन्तिम अवस्थामा एउटा निवेदन गर्दै 10 औँला जोडेर हर्क साम्पाङ भनेको हाम्रो राष्ट्रको हिरो, सम संस्कृति पार्टी माटो चिन्ह छ, त्यसमा चाहिँ उहाँलाई अगाडि बढाइदिनु होला। अनि चिम एउटा कुलमान घिसिङ भनेको राष्ट्रको हिरो, उहाँको चिम चिन्ह छ, उहाँलाई अगाडि बढाइदिनु होला। अनि रेणु दाहाल भनेको एसियाको तारा हो, नेपालको एक नम्बर महिला हो, बुझ्नु होला। भरतपुरलाई एउटा स्विजरल्यान्ड बनाइदिएको रेणु दाहालले हो, तर उहाँलाई तारा चिन्हमा लगाएर छाप लगाएर विजय गराइदिनु होला। र यो राष्ट्र अनि चुनाव भइसकेपछि हजुरहरूले सोच्नुहुन्छ सजिलै समाप्त हुन्छ, तर चुनाव भइसकेपछि झन् अप्ठ्यारोमा मेरो राष्ट्र जाँदैछ, यो मलाई चिन्ता छ। म एउटा नपढेको भए पनि, जडीबुटी बेच्ने जुम्लाको मान्छे भए पनि, तर मसँग विशेष एकाको एउटा आत्मा छ। मेरो आत्माले आवाज दिन्छ, बहुमत कसैको आउनेवाला छैन।
त्यो आत्माले के आवाज दिन्छ बताइदिनुहोस् क्लियर गरी।
बहुमत मेरो आत्माले आवाज दिन्छ, बहुमत कसैको आउनेवाला छैन, होइन, कुनै पनि पार्टीको आउँदैन।
बहुमत भनेपछि कुनै पनि पार्टीको आउँदैन।
तर घन्टी पार्टी तारा पार्टीको लगभग बराबर जुझ्न सक्छ। अनि तेस्रो नम्बरमा रुख पार्टीले चाहिँ तेस्रो नम्बरमा हिँड्न सक्छ, होइन। तर भोलि सरकार बनाउँदा यहाँ अप्ठ्यारो छ, सरकार बनाउँदा यहाँ अप्ठ्यारो छ, होइन। समस्या त गहिरी छ, जटिल छ। एउटा मान्छे मार्न एक तरफ छन्, देश जलाउने अर्को तरफ छन्, अनि देशभक्त अर्को तरफ छन्। यहाँ समस्या छ। देशभक्तहरूलाई देशको जनताले अहिलेसम्म गन्नुहुन्छ या गन्नुहुन्न, मान्नुहुन्छ या मान्नुहुन्न। देशभक्त भनेका ती हुन् जो 22 घन्टा यो देशलाई लोड सेडिङ मुक्त हुन्थ्यो, त्यो लोड सेडिङलाई हटाया, त्यो भनेका देशभक्त हुन्। देशभक्त भनेका ती हुन् आफ्नो जिल्ला, आफ्नो नगरपालिका श्रम गरेर आफ्नो माटोले यो संसार सिर्जेर संसारमा नाम चलाउन सकेका ती हुन् देशभक्त। देशभक्त भनेका दलित, महिला, मुस्लिम, मधेसी, जनजाति सम्पूर्णलाई बोल्न, चाल्न, अगाडि बढ्न सक्ने अधिकार दिने भनेका देशभक्त हुन्। तर देशभक्त चाहिँ यो देशको जनताले अगाडि बढाउँछ या समस्यामा पार्छ, यो जनताको हातमा छ, हैन? यो जनताले निर्णय गर्ने कुरो, साँचो को झुटो कुरो यो जनताले गर्ने निर्णय हो।
हामी अन्तिममा
जनता भनेको जनअदालत हो। जिल्ला अदालत, सर्वोच्च अदालत, उच्च अदालत भन्दा पनि सबैभन्दा ठुलो जनअदालत हो। यति जनअदालतले फैसला गर्यो भने यो कुनै अदालतको लाग्दैन। यो बेला जनताले फैसला गर्ने बेला हो। यो देशको सच्चाको, यो देशलाई सच्चा नागरिकको, यो देशको आज यो स्थिति पुर्याउनेको, बोल्न सिकाउनेको, चल्न सिकाउनेको, हिँड्न सिकाउनेको, अधिकार दिन सिकाउनेको यो सम्पूर्ण यो देशको जनताले मूल्याङ्कन गर्नुहुन्छ।
यो सम्पूर्ण जन्माउने को आज बताइदिनुहोस्। चासो गुनासो सहित आम दर्शकले हेरिराख्नु भएको छ।
यो
सम्पूर्ण कुरालाई आज जन्माउने को हो तपाईँको विचारमा?
अब यो जन्माउनेको कुरो गर्दा मेरो पत्रकार मित्र, मेरा भाइहरू, मेरा प्रिय प्रिय भाइहरूले मलाई सोध्नुभयो यो प्रश्न। अब यो प्रश्न सायद म नदिएर भाग्न त मलाई मिल्दैन होला, यो प्रश्न दिनै पर्छ। यो प्रश्न दिँदा म जन्मेको 2022-23 सालतिर हो। म जुम्लाबाट हिँडेर नेपालगञ्ज सुर्खेत पुग्थेँ। 240 वर्ष राज संस्था यो देशमा चलेको, 104 वर्ष राणा संस्था यो देशमा चलेको, 30 वर्ष प्रजातन्त्र लोकतन्त्र के के भन्छन् यो देशमा चलेको। तर यो देशमा वाक स्वतन्त्रता, महिला अधिकार, जनजाति अधिकार, दलित अधिकार, अपाङ्ग अधिकार, अशक्त अधिकार थिएन। तर यो सम्पूर्ण अधिकार ल्याउने भनेको 10 वर्ष लडेर जनयोद्धाहरू आफ्नो रगत बगाउनेहरूले ल्याएको यो अधिकार हो। उहाँले यो अधिकार यो देशमा स्थापित गरेको। आज जति पनि पार्टी छन्, जति पनि नियम छन्, जति पनि मेयर छन्, जति पनि उपमेयर छन्, जति पनि चाहिँ के अरे समानुपातिक छन्, जति पनि प्रत्यक्ष छन्, यो सबैको पिता बनेको 10 वर्षीय जनयुद्ध हो। यति 10 वर्ष जनयुद्ध हुँदैन थियो भने आज यो जम्लीले बोल्न पाउँदैन थियो। अहिले गएर म काठमाडौँको जेलमा थन्किन्थेँ। यो सबै अधिकार 10 वर्षीय जनयुद्धले ल्याइदिएको। देशवासी दिदीबहिनी दाजुभाइहरू यति कुरो बुझ्नुहोस्।
हामी अन्तिममा छौँ। सारा नेपालीलाई के भन्न चाहनुहुन्छ?
मौलिक सारा नेपालीलाई यति भन्न चाहन्छु, सत्य गर्नुहोस्, सही गर्नुहोस्। नेताले मात्रै देश बिगाड्यो नभन्नुहोस् मेरा देशका दाजुभाइ दिदीबहिनीहरू, देश जनताले पनि बिगाडेको छ। यति जनताले निर्वाचनको टाइममा सही ठाउँमा छाप लगाउन सकेन भने देश बिग्रिन्छ। देश कसरी बिग्रिन्छ? मैले पहिला भनिसकेँ, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, जन अदालत सबैभन्दा ठुलो जनताको अदालत हो। जनताको अदालतको फैसलाले यी तिनैवटा अदालतमा काम गर्छ। तर जनताको अदालतले यो फैसला गरिदिनुहोस्, हर्क साम्पाङ भनेको कुन व्यक्ति हो त्यो फैसला गरिदिनुहोस्, गोपी हुमाल भनेको कुन व्यक्ति हो त्यो फैसला गरिदिनुहोस्, कुलमान घिसिङ भनेको कुन व्यक्ति हो त्यो फैसला गरिदिनुहोस्, रेणु दाहाल भनेको यो राष्ट्र कि के हो, कुन व्यक्ति हो भन्ने त्यो फैसला गरिदिनुहोस्। अनि आज मौलिक स्वतन्त्रता, मौलिक हक, मौलिक अधिकार, जनजातिको अधिकार अनि राई, लिम्बू, मगर, तामाङ, गुरुङ, शेर्पा, मधेसी, थारू जनजाति दुर्गमको सम्पूर्णको अधिकार ल्याउने कुन पार्टी हो, कुन चिन्ह हो, त्यसलाई मूल्याङ्कन गरिदिनुहोस् भनेर म बिन्ती र प्रार्थना गर्छु। मेरो देशको जनतालाई, मेरो देश अगाडि बढाउनुहोस्, सक्षम हुनुहोस्, सक्षम व्यक्तिलाई अगाडि बढाउनुहोस्। तेरो पार्टी मेरो पार्टी नबन्नुहोस्। पार्टीले केही गर्नेवाला छैन, तर सत्यताले गर्नेवाला छ र सत्यताको अगाडि बढ्नुहोस्।
र अन्तिममा म भन्न चाहन्छु, यो सम्पूर्ण अधिकार 10 वर्षीय जनयुद्धले नल्याइदिएको भए आज हामी यहाँ हुँदैन थियौँ, बोल्दैन थियौँ, उठ्दैन थियौँ, चुनाव लड्दैन थियौँ, चुनावमा प्रचार गर्न पाउँदैन थियौँ भन्ने कुरो म हजुरलाई जानकारी गराउँदै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
तपाईँ जुम्लाको हुँदै गर्दा अन्तिममा तपाईँलाई एउटा मैले प्रश्न सोध्नै पर्ने हुन्छ।
हजुर। हजुर।
तपाईँको क्षेत्रका ज्ञानेन्द्र शाही कस्तो खालको व्यक्ति हो आज बताइदिनु।
अब एउटा कुरो भन्दै गर्दा मेरो क्षेत्रमा मेरो कर्णाली प्रदेश जुम्ला जिल्लाको सिन्जा उपत्यका वडा नम्बर 2 मेरो घर हो। अनि वडा नम्बर 4 जुम्ला जिल्लाको सिन्जा गाउँपालिका वडा नम्बर 4 ज्ञानेन्द्र शाहीको घर हो। ज्ञानेन्द्र शाही राम्रो व्यक्ति हुन्, नराम्रो व्यक्ति हुन् म भन्दिनँ, राम्रो व्यक्ति हुन्।
विकासको लागि राम्रो कि नराम्रो हो बताइदिनुहोस्।
होइन, तर विकासको लागि भन्नुपर्दा ओ जुम्ला जिल्लामा जिरोमा छन्, हैन? जति बोल्छन् त्यति ज्ञानेन्द्र शाहीले गरेका छैन।
भनेपछि बोली अनुसारको काम भएको छैन।
जुम्ला जिल्लामा भन्नुपर्दा जुम्ला जिल्लामा मैले मत हालेको माननीय दिल्लीबहादुर महतो नेपाल मजदुर किसान पार्टीका, भक्तबहादुर रोकाया हुन् नेपाल मजदुर किसान पार्टीका, देवीलाल थापा हुन् नेकपा एमालेका, त्यस पछाडि हजुरको ललितजङ शाही हुन् नेपाली काङ्ग्रेसका, त्यस पछाडि अनि के अरे गजेन्द्र बहादुर महतो नेकपा माओवादीका, यी सबैलाई हामीले भोट हालेर जिताएका हौँ। अनि संविधान सभा बनाउँदाखेरि नरेश भण्डारीलाई भोट हालेर जिताए।
अनि त्यत्रोलाई जिताउनु भयो, विकास चाहिँ किन भएन त?
सुन, नरेश भण्डारीलाई पनि हामीले निर्वाचनको समयमा विकास भोट हालेर जिताएका हौँ। तर समग्र जिल्लाको हिसाब गर्दा 22-23वटा मान्य एक ठाउँमा हुन्छन् भने एउटा नरेश भण्डारी अर्को ठाउँमा हुन्छ। नरेश भण्डारी यो राष्ट्रको हिरो, यो जुम्लाको हिरो। दौलीगाड खानेपानी योजना 10,000 घरलाई उहिले पुर्याएको, चुगेली बस्ती बन्नु नरेश भण्डारीले पुर्याएको, स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको एउटा हिरो। अनि जुम्लाका बिरामीहरू सुर्खेत पुग्नलाई ज्यान जान थियो, सुर्खेत पुर्याउनलाई, नेपालगञ्ज पुर्याउनलाई ज्यान जान थियो बाटैमा। त्यस्तो अवस्थाको जुम्लालाई आज जुम्ला एमबिबिएस पढ्ने इन्डिया नेपालभरिका मान्छे आएर एमबिबिएस पढ्ने अवस्था नरेश भण्डारीले पुर्याएको। म हात जोडेर भन्छु जुम्ली जनतालाई, यति अनाज खानुहुन्छ, यति पानी पिउनुहुन्छ भने नरेश भण्डारीलाई भोट गर्नुहोस्, जुम्ला जिल्लालाई अगाडि बढाउनुहोस्। जुम्ला जिल्लाको विकासकर्मी हिरो बनेको नरेश भण्डारी हो। हामीलाई पार्टीसँग सम्बन्ध छैन, हामीलाई कुनै धर्मसँग सम्बन्ध छैन, हामीलाई कुनै व्यभिचारसँग सम्बन्ध छैन। हाम्रो जुम्ला भनेको विकाससँग सम्बन्ध छ। जुम्लाको विकास गर्ने एउटै व्यक्ति हो नरेश भण्डारी। उसलाई तारामा भोट हालेर उसलाई विजय गराउनुहोस् भनेर म बिन्ती धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।